Hi, good morning and namaste to you all. Welcome back to my channel and I am here with another vlog. So आज चाहिँ हामी मन्दिर जान आँटेको छौँ। सो हाम्रो जिग्री गाडी चाहिँ आउँदैछ तलबाट, अनि त्यहीँबाट चढेर अब हामी चाहिँ तर्रा जान्छौँ। तर्रादेखिको धरान, धरानदेखिको अनि बुढा सुब्बा दन्तकाली जाने। So be with me till the end. Love you guys. मेरो घाउ कस्तो डरलाग्दो देखिरहेछ। Bye okay. So हाम्रो जिग्री गाडी चाहिँ आउँदैछ तलबाट, अनि त्यहीँबाट चढेर अब हामी चाहिँ तर्रा जान्छौँ। तर्रादेखिको धरान, धरानदेखिको अनि बुढा सुब्बा दन्तकाली जाने। So be with me till the end. Love you guys. मेरो घाउ कस्तो डरलाग्दो देखिरहेछ। Bye okay. Bye bye. मन्दिर गएको
आजै
गाडी आयो, गाडी अलिअलि हल्का।
आएको राति पनि पानी पऱ्यो नि साँच्ची।
हेर्नु त एउटा चाकमा अड्केको छ, एउटामा चुचुक्क मात्र अड्किरहेको छ। सब पहाड जाने बसहरू मात्र आउँदैछ हेर न। हामी चाहिँ हेरेको हेरेकै। बडु भोक लागिसक्यो मडु?
आँखामा
बिहान बिहानै नि
आँखा नउग्रेको क्या,
कति राम्री दिएको यो कलरले त, आमाम रानी कलर।
भोक त लागेको भोक खानु
भोक लागेर के के खानु मन लागिसक्यो। पछाडि चिप्सहरू देखेर पर्खिँदा पर्खिँदा मरिने रहेछ है घाममा। यहाँ यता ठ्याक्क फेरि घामपट्टि नै अनुहार परेर आमामा। 7 बजेको, 7 बजे पनि कति साह्रो 9-10 बजेको जस्तो घाम क्या, तातो न तातो।
किन
हिजोसम्म अख्रक्क भइरहेको थिएन यो, अहिले हेर्न कस्तो लिटिक लिटिक भइरहेछ। के भन्छ यो उयो निक्लिन आँटेको जस्तो क्या। क्या
नछुइराख, झन् झन् छुइराख्छ, झन् झन् बलिराख्छ क्या त, छुनु भएन नि त, झन् छुएको गर्छ।
गाडी पर्खिँदा पर्खिँदा लास्टमा उभिएर नै आउनुपर्ने स्थिति भयो गाइज। यहाँ हेर्नुहोस् ममताको हालत। मम मम
के
पढेगा ही पढेगा। यत्रो शिव मन्दिरमा त यत्रो भिड हुँदो रहेछ।
शनि हो।
ए शनि मन्दिर
लाइनहरू
आमा त्यो एउटा अन्त नि है
झन्डै 3 कुने नै छुएको छ।
अन्त
भइरहेको रहेछ साइकल।
वाउ। ल हामी चाहिँ धरान आइपुग्यौँ अनि यहाँ चाहिँ हामी ट्याक्सीमा अब खाँदैछौँ। अब यहाँ दुईजना खाना भइरहेको छ।
अब भोक पनि लाग्यो।
मन्दिर जाने मान्छेहरूलाई भोक लागेको मात्र भन्नु। आया गाडी पनि अब है पर्खिँदा पर्खिँदा सिट पाइन्छ होला भनेर पर्खिँदा पर्खिँदा है लास्टमा घुइँचो न घुइँचो खुट्टा टेक्ने ठाउँ नहुने गरी मान्छेहरू आइरहेको छ गाडीमा। अनि त्यत्तिकै अन्त नि त्यस्तै होला अब होला।
तर शनि भन्दा त अलिक छैन होला है,
होइन शनि मन्दिरमा त अलिक छैन होला।
शनिमा त कति लाइन छैन।
यस्तो सुनसान बिहान बिहानै भएर दोकानहरू नखोलेको हो कि कस्तो हौ? बन्द हो आज
शनिबार
शनिबार भएर हो। यो चाहिँ अब उकालो चढ्यौँ है हामी भेडेटारको, ए कहाँ भेडेटार गरे बुढा सुब्बाको उकालो चढ्यौँ। पहिला नै हामी आउँदाखेरि यो बाटो कति कच्चा थियो है मोमो, त्यही पनि हामी आउँथ्यौँ हौ।
त्यो
यो चाहिँ दामी लाग्छ क्या यहाँबाट सिनहरू देखिन्छ नि, दामी लाग्छ क्या यहाँ चाहिँ।
यहाँको राम्रो हुन्छ। पऱ्यो
त्यहाँ पनि भिडियो बनाउँदै यहाँ पनि भिडियो बनाउँदै
यस्तो गर्दा के भने फेरि के गर्नु,
यहाँ सब देखिन्छ यहाँ दामी तरिका।
उकालो चढ्यो हो, उकालो चढ्यो,
यताबाट सिधै गयो भने पिण्डेश्वरी जान्छ नि, पिण्डेश्वरी मन्दिर।
सिधै माथितिर
माथितिर चाहिँ पिण्डेश्वरी जान्छ, अनि यता तलतिर चाहिँ अब बुढा सुब्बा।
मान्छेहरूको चहल पहल धेरै रहेछ अहिले। चैतमा उयो हुन्छ भनेर मलाई त थाहा पनि थिएन हौ, तैँले भनेर मात्र थाहा भयो हिजो। त्यो अन्त मान्छेले
तर त अहिले भिड छ त नि। त्यो माथि आज स्पेसली शनिबार
छुट्टीको दिन होइन,
छुट्टी। अब मन्दिरहरू चाहिँ शनिबार मङ्गलबार पूजा गर्दाखेरि राम्रो हुन्छ भन्छ नि त।
आमा लु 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 टेम्पूहरू देखेर मैले थाहा पाइसकेँ कि। तर यो त उयो राखेको त होला नि होइन,
घर लाग्छ यहाँनिर देखाउँदैछ।
ला दिँदैन रहेछ नि त यहाँभित्र त।
ए यहाँ स्टप हो।
स्टप। कति धेरै भिड मान्छेहरू त ल मरिने रहेछ अब। ल यो चाहिँ अब हामीले सिधायौँ होइन, दुइटै मन्दिरमा सिधाएर टिका सिका लगाएर अनि प्रसाद पनि लगिसक्यौँ। अब यो चाहिँ यहाँको स्पेसल चिज भनेको चाहिँ यो बाँसको टुप्पो हुँदैन यहाँ चाहिँ, बुढा सुब्बा र बुढा सुब्बेनीमा। यो चाहिँ यहाँको स्पेसलिटी हो। अनि यो चाहिँ यिनीहरू यस्तोहरू पनि थिएन, पछि बनाएको रहेछ यो कति धेरै। उहाँ छ चप्पल, चप्पलको हेर न यहाँ लस्कार। लु अब हामी चाहिँ अर्कोतर्फ लाग्यौँ, अर्को मन्दिरतिर। यहाँ चाहिँ लाइनमा बस्नेहरू, भोग चढाउनेहरूको लाइन यति धेरै छ। के को यस्तो? उहाँ हो बाजे चाहिँ धोती लगाउनु हुने? ए उहाँ यहाँ पछाडि आउने हौ बाजे, मेन पुजारी नि। यसरी चाहिँ स्टार्ट हुने रहेछ नि त अब, यसपछि मात्र भाले साले काट्ने, भोग चढाउनेको स्टार्ट हुने रहेछ है। यहाँ चाहिँ हामी जहिले पनि उयो पूजा गरिसकेर आएर अनि यहाँ उयो गर्छौँ क्या, सपिङ हल्का पूजाको उयोहरू मालाहरू किनिदिन्छौँ आफ्नो घरको मान्छेहरूलाई, चिनो बुढा सुब्बाको।
120 सयमै राख्छु, राम्रो हुन्छ जुन लुगा पनि मिल्छ
खै राम्रो छ, राम्रो छ। भाउजूले लगाउनुहुन्छ यो?
नर्मली लगाउनु।
कसरी हो यो यिनीहरू चाहिँ?
यो 350 को छ, 450 को छ, लानु न मिलाएर।
450 अरे। ल हामी चाहिँ बुढा सुब्बाबाट निक्लेर अब यहाँ तलतिर के अरे दन्तकालीतिर जाँदैछौँ। टिका चाहिँ सही लगाइदिएछ बाबाले, ए बाबाले पण्डितजीले।
मेरो खतरा
यसको चाहिँ पुरै बगेर बगेर त्यसको नाक, तर यो राम्रो पो होला त सङ्केत त होइन र गाइज।
बगेछ सङ्केत राम्रो।
ऊ म कति राम्रो देखेको हौ हुरपरीहरू। हामी दुईजना भोक लागेर कस्तो रोटी र उयोहरू खानु मन लागिसक्यो।
अब रोटी पो खानु त
म त खान्छु।
ग्यास्ट्रिक, अबै ग्यास्ट्रिक।
होस्, उमेर हुँदाखेरि नै खाने हो क्या गाइज होइन, पचाउने क्षमता हुँदाखेरि नै खाने हो।
अनि के घरे ग्यास्ट्रिकले घरै जान सक्ने हुन्छ कि भन्नु?
त्यस्तो नहुनु पनि सक्छ, त्यो तँलाई फिल मात्र भएको हुनसक्छ।
बाहिर हिँड्दा अलिकति केयरफुल। घरमै हुँदाखेरि खाँदा केही थिएन, घर बाहिर चाहिँ हान्दै
आन्दे अरे स्वाडी खापले कताबाट आन्दे भन आज।
खप्ने खा पिपायो
पिपाया
पिपा ए not not not.
हामी चाहिँ दन्त आइपुग्यो भन्दा हुन्छ, उयो चाहिँ हुँदैन होला। म यहाँ के तनङ गरेपछि ए राई चाहिँ तँलाई हानिदिन्छ नि फेरि अहिले गाडीले,
हिम्मत मलाई हान्नु।
त्यो स्कुटी नै भत्किन्छ तँलाई हान्नु भने। भिड त त्यस्तो छ छैन जस्तो त लाग्दैछ मलाई, तर उताको जस्तो चाहिँ छैन होला।
त्यहाँ पर कस्तो त छैन, अलिअलि त छ। यहाँ चाहिँ नरिवल फुटाउनु भन्छ क्या
केही छैन। लु मोमो लिएर मैले चाहिँ यसरी छानीमा यो रुद्राक्षको के अरे
डाली।
डाली। हामी चाहिँ अब यो चाहिँ दन्तकाली मन्दिर, श्री दन्तकाली मन्दिर।
त्यहीँ फुकालौँ ल,
फुकाल्दा हुन्छ, ऊ भित्र छ त फुकाल्ने, सबैले फुकालिराख्नुपर्छ भित्र।
भित्र लगाएरै पसिना नि
ऊ त्यहाँ छ त मन्दिर।
पसिना।
आमामामा गरम पो रहेछ हौ।
अँ ल जाउँ त गाइज। कतादेखि स्टार्ट गर्नु छ मलाई थाहा पनि छैन। ल के डाइरेक्ट गएको?
भित्र गएर अनि तिन फन्का घुमेर अनि पूजा गर्नुपर्ने।
सरी मलाई पनि थाहा छैन है एक्ज्याक्ट चाहिँ। आया हाइटले भेटेन। ओके फुटाउनु मजाले ड्याममा। जय दन्तकाली, जय जय जय।
हामी चाहिँ एकदम छिटो मान्छे हो कि, आमामा चुटाक चुटुक गरेर निक्लिदिइहालेको नि त हामी त।
मिठो मेरो सल मिलाएको छैन
मेरो चाहिँ कौन सा मिलेको छ यी सल, त्यस्तै त हो नि मेरो नि। नै नबेली दुल्हन जस्तो भएर हिँडिरहेछ जो चाहिँ। बाप रे बाप,
हो त, म नयाँ नवेली दुल्हन त हो।
मलाई कति भोक लागेको छ भन् त, नटाटिकन भन् त, कसम खाएर भन् त।
त्यस्तो साह्रो लागेको छैन, कुइ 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 खाले लागेको छैन।
ठिक ठिकै लागेको छ है, त्यस्तो धेरै लागेको छैन मलाई पनि। तर मैले हिजो बेलुका केही नखाइकन सुतेको दिउँसो, किनभने मैले चाउमिन खाएँ नि त।
हाब्बीवाला लागेको छैन।
चाउमिन मैले मेरो भागको पनि खाएँ, दिदीको भाग पनि खाएँ, त्यही भएर म अलिकति अन्तकाली छु कि, त्यही भएर बेलुका के अरे है मासले फिलिङ लाइक ए वा अरे सर्दी खा भन् एकचोटि।
वाउ, फिलिङ लाइक वाउ। अब खाजा चाहिँ कहाँ खाने व्यवस्था पाउँदैछ। तिर खप
तिर खा उयो खाजा यहाँ तलतिरै खानुपर्छ होला हौ।
इधर है लोकेसन
ल गाइज, अब हामी चाहिँ यहाँबाट खाजा खानेतर्फ लाग्दैछौँ। अब खाजा खाएको भिडियो हेर्नु होला।
अनि हानिदिइहाल्नु
ऊ क्रिस्पी चप। म योभन्दा डबल खान्छु होइन, त्यही पनि यो मोटो छ हेर्नु। के भएको? हामीले थुक्पा दुईवटा चप खाएको सँगै, अनि सोलरोटी म खाँदैछु अहिले। त्यो ठाउँमा हामीले जुन ठाउँमा खायौँ खाजा, त्यो ठाउँमा कस्तो नराम्रो देखेको थियो क्या सेलरोटी, अनि अर्को दोकानबाट लिएर आएको। हात्तीसार क्याम्पसको ओह्रालो ओह्रालो झर्दैछौँ हामी अहिले। अनि उहाँ तल चाहिँ तल धरानको राम्रो भ्यू देखिन्छ नि त, आधी उधी भए पनि, अनि त्यही भएर त्यहाँ चाहिँ फोटोसोटो खिचेर हामी जान्छौँ घरतिर।
या ओके गुड।
ओके ल, यही स्पट भनेकै मैले चाहिँ अघिदेखिको, अघि टेम्पूबाट पनि मजाले देखिएन।
पेट पोल्नु हामीले
अनि यो चाहिँ भ्यू हो हाम्रो मेन लोकेसनको, यो धरानको। यस सबै नभए पनि आधी उधी त देखेकै हुन्छ। माथि भेरेटारबाट देखेको जस्तो चाहिँ देखिँदैन, तर पनि ऊ माथि चाहिँ चिने डाँडा छ। चिने डाँडा नगएको नि कति वर्ष भइसक्यो। हाइकिङ जाउँ जाउँ भन्दा भन्दै जिन्दगी त्यत्तिकै गइसक्यो। ल यहाँ खिच्छौँ फोटो अब एकछिन, अनि घर जाने हो। ओके गाइस, हामी चाहिँ यहाँ रेड क्रस अगाडिको चौतारामा छौँ बसिरहेको शीतल।
त्यही म चाहिँ।
सो हामी चाहिँ अब यहाँबाट फर्किन आँटेको। Thank you so much for watching. Love you guys.